द टिम्बर कर्पोरेसन नेपाल लिमिटेडको भरतपुर कार्यालय परिसरमा निर्माण गरिएको सिजनिङ र ट्रिटमेन्ट प्लान्ट काठको अभाव र यसको महत्व बुझाउन नसक्दा प्रयोगविहीन बनेको छ। नेपालमा नै पहिलो पटक सरकारी तौरबाट यो प्लान्ट स्थापना गरिएको हो। कर्पोरेसनले नेपाल सरकारको 2 करोड 50 लाख अनुदान लिएर निर्माण गरी विक्रम सम्वत 2075 फागुन महिनाबाट सञ्चालनमा ल्याएको थियो। सो प्लान्ट अहिले आवश्यक काठ प्राप्त गर्न नसक्दा र यसबाट उत्पादित काठले बजार नपाउँदा बन्द हुने अवस्थामा रहेको छ। जिल्लामा काठको माग बढ्ने तर यसबाट उत्पादित काठको प्रयोग गरी सेवाग्राही नहुँदा समस्या आएको कार्यालयका निमित्त प्रमुख हिमलाल बरालले जानकारी दिए। यस क्षेत्रमा सालको काठ पाइने भएपछि प्रशोधित काठभन्दा सालतर्फ सर्वसाधारण आकर्षित भएको देखिन्छ। बरालका अनुसार यस प्लान्टले सिसौ, टिक, कर्ना, सल्लो, असना जस्ता काठलाई प्रशोधन गरी सुकाएर सालको काठ जस्तै बलियो बनाउँछ। प्रशोधन गरिएको काठ धमिरा लाग्ने र पसाङ्गिने समस्याबाट मुक्त हुन्छ। यहाँ सालको काठ प्रति क्युफिट 3800 पर्दछ भने प्रशोधन भएको काठ 2000 देखि 2400 सम्म पर्ने बरालले बताए। मूल्य सस्तो पर्ने भए पनि सर्वसाधारणमा जनचेतनाको अभावमा काठ बिक्री हुन सकेको छैन। कार्यालयले परीक्षणपछि 1400 क्युफिट प्रशोधन गरेकोमा 300 क्युफिट मात्र बिक्री भएको छ। प्लान्ट सञ्चालनमा आए लगत्तै 10 पटक ट्रिटमेन्ट र 2 पटक सिजनिङको काम गरेपछि अहिले सो प्लान्ट सञ्चालनमा आउन सकेको छैन। यस प्लान्टले एक पटकमा सिजनिङ गर्दा 10 दिनमा 700 क्युफिट र ट्रिटमेन्ट गर्दा 4 घण्टामा 200 क्युफिट काठ उत्पादन गर्ने क्षमता राख्दछ। एक वर्ष अगाडि नरम जातका काठलाई सिजनिङ र ट्रिटमेन्ट गरी गुणस्तर वृद्धि गर्ने उद्देश्यसहित सरकारी स्तरबाट नेपालमा पहिलो पटक निर्माण गरिएको हो। बरालका अनुसार यस क्षेत्रमा प्रशोधन गर्ने काठको पनि अभाव रहेको छ। अहिले काठ आयात र बजार व्यवस्थापनका लागि कार्यालयले गृह कार्य सुरु गरेको छ। जनस्तरमा सिजनिङ र ट्रिटमेन्ट गरिएका काठको फाइदाको बारेमा जानकारी गराउन सकेमा मात्रै प्लान्टको उत्पादनले काम गर्ने उनको भनाइ छ।
यसमा चाहिँ जस्तो एक नम्बरमा त हाम्रो त्यो ट्रिटमेन्ट गर्ने अथवा सिजनिङ गर्ने काठको चाहिँ अभाव छ एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के छ भने हामीले सिजनिङ तथा ट्रिटमेन्ट गरिसकेको काठको चाहिँ बजारमा माग यही अहिलेको अवस्थामा चाहिँ अलिक कमी छ। यसको क्यापासिटीको विषयमा यो जात र त्यो कुन भन्नाले कुन वर्गको काठ हामीले सिजनिङ गर्छौँ, जस्तो स्ट्रिप, कडी, फन्टा भन्ने हुन्छ, त्यो अनुसार मोटाइ अनुसार फरक पर्न सक्छ र एभरेजमा करिब करिब 5000 क्युबिटसम्म हामीले चाहिँ सिजनिङ तथा ट्रिटमेन्ट गर्न सक्छौँ एक महिनामा। यसमा कार्यालयको पहल के छ भने हामीहरू अहिले एउटा योजना बनाएर चाहिँ विज्ञापनलाई चाहिँ अलि बढी फोकस गरेर स्थानीय लेभलमा चाहिँ एक्सटेन्सन प्रोग्राम मार्फत जनतालाई चाहिँ जनचेतना जगाउने कार्यक्रममा छौँ र अर्को चाहिँ सिजनिङ तथा ट्रिटमेन्ट कामको लागि चाहिने चिरान काठ अथवा हाम्रो नरम जातको काठहरूको चाहिँ हामी आपूर्तिका लागि एउटा प्रोसेसमा छौँ अहिले।